ल।
धैर्य गरी बसिदिनु हुन अनुरोध गर्दछौँ। अब हाम्रा प्रमुख उपप्रमुखज्यू बाटोमा आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ र कुनै वडाका वडा अध्यक्षज्यूहरू पनि आउँदै हुनुहुन्छ, त्यसैले केही समय धैर्य धारण गरी बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
डाँडा गाउँ रमाइलो, तारे भिर राम्रो, बागमती र विष्णुमाथि शिरमाथि हाम्रो।
आदरणीय हाम्रो प्राविधिक शनिबार तदनुसार सन् 2017 जुन 24 तारिकका दिन बुढानिलकण्ठ नगरपालिकाबाट नवनिर्वाचित प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना कार्यक्रम हामी सञ्चालन गरिरहेको छौँ। हाम्रो कार्यक्रम दुईटा फेजमा हुनेछ। पहिलो कार्यक्रम शुभकामना तथा बधाई कार्यक्रम हुनेछ र दोस्रो कार्यक्रम हाम्रो अन्तर्क्रिया कार्यक्रम हुनेछ। जनतासँग जित सिधा जनप्रतिनिधि भन्ने विषय राखेका छौँ। त्यसमा हाम्रो दोस्रो कार्यक्रम चाहिँ जनता र जनप्रतिनिधिबीच अन्तर्क्रिया कार्यक्रम हुनेछ। पूर्व विद्यार्थी 2047 बुढानिलकण्ठ माविद्वारा आयोजित नेपालकै राजधानीबाट करिब उत्तरतर्फ 10 किलोमिटर पार गरिसकेपछि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको फेदीमा अवस्थित श्री विष्णु भगवानको मन्दिर, यो विश्वकै कलात्मक ढङ्गले कुदिएको विश्वकै ठुलो विष्णु भगवानको मन्दिरको पाउमा हामी बसिरहेका छौँ। यहाँ यस बुढानिलकण्ठ पार्टी प्यालेसमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार, फ्याफुल्ला, जोजोलोपा, जोर भन्दै अभिवादन व्यक्त गर्दै म यस समितिको सचिव राजाराम भण्डारी म आजको कार्यक्रम सञ्चालन गर्ने यहाँहरूसँग अनुमति चाहन्छु। अब म यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि पूर्व विद्यार्थीका अध्यक्ष श्री सुदर्शन, अब म सभापतिको आसन ग्रहण पश्चात उहाँको अनुमति लिएर म हाम्रा साथीहरूको, यो हाम्रो आयोजना गर्ने साथीहरूको नाम भन्न गइरहेछु। उहाँहरूले दुईमा राजाराम भण्डारी, तिनमा देवेन्द्र प्रसैनी, विकास कार्की, नवराज भण्डारी, राजु पौडेल, बसन्त प्रसाद भण्डारी, गणेश कुवर, विक्रम खड्का, रामकाजी श्रेष्ठ, विष्णु श्रेष्ठ, नारायणी भण्डारी, मेनुका पौडेल, श्यामबहादुर लामा, मन्जु लामा, कमलबहादुर कुवर, मोहनबहादुर घले, जयलक्ष्मी श्रेष्ठ, रामबहादुर पौडेल र उर्मिला खड्का, अप्सरा ठकुरी, अन्जु ठकुरी, मैया तिमल्सिना र अन्य मित्रहरूको नाम हामी भन्दै गर्नेछौँ। यहाँ साथीहरूले हामीलाई सहयोग गर्ने हुनेछ। अब हामी विशेष अतिथिको आसन ग्रहण गर्न गइरहेका छौँ। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन माटो नभइकन हामीलाई यहाँसम्म पुर्याउन चाहिँ योगदान दिनुहुने हाम्रा आदरणीय गुरु पूर्व बुढानिलकण्ठ माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री वेदबहादुर खड्काज्यूलाई ड्यासमा विशेष अतिथिको आसन, त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन बुढानिलकण्ठ माध्यमिक विद्यालयका प्रधान अध्यापक श्री दीपक कार्की सर, त्यसै गरी समाजसेवी एवं मदन आश्रित आदर्श निम्न माध्यमिक विद्यालयका व्यवस्थापनका सदस्य राजाराम खड्काज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। राजाराम खड्का पूर्व विद्यार्थी मित्र हुनुहुन्छ। यो कार्यक्रमसम्म आइपुग्नुलाई एकदम अहतरा खट्र हुने नवराज भण्डारीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी हाम्रा अर्का मित्र हुनुहुन्छ, त्यसै गरी नजिकबाट सहयोग गर्ने देवेन्द्र पुडासैनीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अब म दोस्रो चरणमा निर्वाचित जनप्रतिनिधिहरूलाई त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा उपप्रमुख रमा रेड्डी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अब म जनप्रतिनिधिहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी महिला सदस्य श्री कल्पना नेपाली, महिला दलित महिला सदस्य, त्यसै गरी महिला सदस्य श्री चण्डिका रैला अर्याल, त्यसै गरी खुल्ला सदस्य श्री श्याम तामाङ, त्यसै गरी खुल्ला सदस्य श्री नवीन श्रेष्ठ, वडा नम्बर 2, वडा अध्यक्ष श्री राजेन्द्र खड्का, दलित महिला सदस्य अनिता मिजाज, महिला सदस्य श्री ज्ञानु कार्की थापा, खुल्ला सदस्य श्री जयबहादुर लामा, खुल्ला सदस्य श्री राजेन्द्र श्रेष्ठ, वडा नम्बर 3, वडा अध्यक्ष श्री बालकृष्ण श्रेष्ठ, दलित महिला सदस्य श्री बबिता रम्जेल, महिला सदस्य श्री धनमाया डङ्गोल, खुल्ला सदस्य श्री आकाश धिताल, खुल्ला सदस्य श्री विमला श्रेष्ठ न्यौपाने, दलित महिला सदस्य श्री मन्जु परियार, महिला सदस्य श्री रमिला वाग्ले, खुल्ला सदस्य श्री शिवराम भण्डारी, खुल्ला सदस्य श्री श्रीराम केसी। अब वडा नम्बर 4बाट तालीको अलिक कमी भएको। दलित महिला सदस्य श्री तारा रोका, महिला सदस्य श्री हेप्सिवा तामाङ, खुल्ला सदस्य श्री बद्री दुलाल, खुल्ला सदस्य श्री श्यामकृष्ण ठकुरी। श्यामकृष्ण ठकुरीज्यूलाई अगाडि आएर बसिदिन अनुरोध गर्न चाहन्छु। यहाँ अगाडिको रो जनप्रतिनिधिको खाली छ। अब वडा नम्बर 6 सावित्री ढकाल भट्टराई, खुल्ला सदस्य श्री रामबहादुर थिङ। अब वडा नम्बर 8बाट वडा अध्यक्ष श्री सुमन तामाङ, खुल्ला सदस्य श्री माधव पौडेल, खुल्ला सदस्य श्री मन्जु बस्नेत थापा। त्यसै गरी वडा नम्बर 9बाट वडा अध्यक्ष श्री राजेन्द्र प्रसाद, सदस्य श्री गङ्गा नेपाली, महिला सदस्य श्री सुमित्रा त्रिपाठी, खुल्ला सदस्य श्री परशुराम कार्की, खुल्ला सदस्य श्री लड्डु खड्का। आज हामीले लड्डु खानै नपर्ने रहेछ, उहाँले लड्डु नै हुँदो रहेछ। आसन ग्रहण गरिदिन अनुरोध गर्छु नवराज भट्टराई। त्यसै गरी महिला सदस्य श्री रिता दाहाल, खुल्ला सदस्य श्री चन्द्रमान श्रेष्ठ, खुल्ला सदस्य श्री भुव प्रसाद रेग्मी। अब वडा नम्बर 11 वडा अध्यक्ष श्री राजु अधिकारी, सदस्य श्री रत्न नगर्ची दर्जी, महिला सदस्य श्री भगवती निरौला खतिवडा, खुल्ला सदस्य श्री विनोद कुमार तामाङ, खुल्ला सदस्य श्री विमला लामा, सदस्य श्री मिनु खुल्ला सदस्य श्री पुरुषोत्तम नेपाल। पालिकामा पछि निर्वाचित प्रतिनिधिहरूलाई अतिथि आसन ग्रहण गराउनेछौँ। कार्यपालिका सदस्य श्री सुकलाल सुनार, सङ्घ संस्थाबाट नै पाल्नुभएका छ। अहिले नाम प्राप्त भइसकेपछि हामी सङ्घ संस्थाबाट नै अतिथि आसन ग्रहण गर्नेछौँ। यहाँहरूले हाम्रो साथीहरूलाई नाम दिनुहोला। हामीले महिला समूहबाट अतिथि आसन ग्रहण गर्ने भण्डारी र मेनुका पौडेललाई हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा मैले देखिरहेको छु जय भद्रकाली निम्न माध्यमिक विद्यालयका सहायक प्रिन्सिपल श्री वासुदेव थापाज्यूलाई पनि, प्रिन्सिपल जेस पौडेलज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्जरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल टिका गौतमलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमालय बोर्डिङ स्कुलका प्रिन्सिपल खेम सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अर्का रामजीत हुनुहुन्छ। त्यसै गरी एमालेका प्रदेश सदस्य हाम्रा आदरणीय मित्र सुन्दर पुर्कुटीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले यहाँ नाम भन्दाखेरि कहिले छुट्न। धन्यवाद। नाम छुट्नुभएका मान्य सचिव अनिल अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी जिल्ला सचिव रमेश, जिल्ला अध्यक्ष रमेश, सहसचिव रमेश दुलाललाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सभापति महोदय, त्यस्तै गरेर आयोजक मित्रहरू, भर्खरै सम्पन्न स्थानीय निकाय निर्वाचनबाट निर्वाचित हुनुभएका नगर प्रमुखज्यू लगायत उपप्रमुखज्यू आज उपस्थित हुनुभएको छैन। किन हो, उहाँ सायद कार्यव्यस्तता हो कि अथवा खबर नभएर हो कि, हामीले खबर त राम्रैसँग गरेका थियौँ, तैपनि मैले सम्बोधन गरेँ। त्यस्तै गरेर 13 वडाका वडा अध्यक्षज्यूहरू, महिला सदस्यहरू, खुल्ला महिला सदस्यहरू, खुल्ला सदस्यज्यूहरू, अन्य उपस्थित हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका विभिन्न स्कुलका प्रिन्सिपलज्यूहरू, शिक्षकज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, अन्य उपस्थित सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अन्य उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मैले सायद कसैको नाम लिन छुट्यो होला, तैपनि सम्पूर्ण महानुभावहरूलाई म हाम्रो यो आयोजकको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। भर्खरै सम्पन्न भएको 2 दशकपछि सम्पन्न भएको स्थानीय निकायको निर्वाचनमा हामीहरूले यहाँहरूलाई स्वागत एवं बधाई कार्यक्रम आयोजना गर्न पाउँदा र यहाँहरूले यो महत्त्वपूर्ण समय हामीहरूलाई उपलब्ध गराइदिनु भएकोमा आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पुनः स्वागत धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई यो बधाई कार्यक्रम चाहिँ होइन, माफ गर्नुहोला, यतिखेर हामीले यहाँहरूलाई यस्तै गरी बोलाएर सम्मान गर्नेछौँ। हुन त यहाँ कुरा के सुनिन्छ भने धेरै पटक चाहिँ सम्मानै सम्मान खाँदा खाँदा हैरान भइयो भनेर जनप्रतिनिधिहरूकै मुखबाट सुन्नमा आएको छ, तर यो सम्मान सायद कसैले पनि यहाँहरूलाई गरेको नहुन सक्छ, बधाई र शुभकामना हो। त्यस्तै गरेर त्यही क्रममा हामी पनि छौँ। अब यो 2 दशकपछिको निर्वाचन आफ्नै जनप्रतिनिधिहरू आफ्नै हातले चाहिँ भोट हालेर जिताएको कारणले गर्दाखेरि हामी सबै लालायित पनि भएका होलाौँ यहाँहरूलाई बधाई र शुभकामना दिनको लागि। त्यही कारणले पनि यहाँहरूको लगभगको अब 2 महिना भइसक्यो चुनाव सकिएको, 1 महिना जति त भोट गर्नै लाग्यो।
त्यसपछि अब का दिनहरूमा चाहिँ नि कहिले कसले बधाई कार्यक्रम गरेछ, कसले कहिले गरेछ टाइम दिने।
पनि सुनेको थिएँ।
अब ए स्थगित ठिकै छ, स्थगित भए त ठिकै हो, लिँदा नै भन्दाखेरि फेरि मतदाताहरूलाई चाहिँ कतै ठेस पुग्ला कि भन्ने आशय हो। हुन त अब यो समय पुरै बधाई र शुभकामना मात्रै खर्च गरे नि, विकास निर्माणका कामहरू, जनताका कामहरू कसले गर्ने र कहिले गर्ने, त्यही कारणले यसलाई अलिकति मिनिमाइज त गर्न नै पर्छ। हामीले पनि धेरै सोचेर अब नगर्ने कि भन्दा भन्दै पनि अब हामीले चाहिँ नि बधाई शुभकामना प्लस अन्तर्क्रिया पनि एउटा थपेर हामीले गरेका छौँ। त्यही कारणले बधाई र शुभकामना सबैले गरिरहेका छन्, हामी चाहिँ नयाँ गरौँ भन्ने हिसाबले हामीले यो गऱ्यौँ। र अर्को एउटा हाम्रो कार्यक्रमको प्रकृति पनि अलिकति फरक छ। सबैजनाले चाहिँ जनप्रतिनिधिहरूलाई ड्यासमा बोलाउनुहुन्थ्यो, हामीले चाहिँ तलै राख्यौँ। यहाँहरूलाई खल्लो लाग्यो होला कता कता, तर यहाँहरू खल्लो नमान्नुहोस्, जनता भने माथि हो, जनप्रतिनिधि तल हो भन्ने हाम्रो मानसिकता आशय हो। र त्यसमा पनि अब यहाँहरूलाई अहिले हामी अन्तर्क्रियामा फेरि माथि बोलाउने छौँ। अहिले चाहिँ हामी 13 वडाका प्रतिनिधिहरूलाई चाहिँ सबैलाई माथि राख्न सक्दैनौँ, ठाउँको अभाव पनि हुनेछ। त्यस कारणले गर्दाखेरि अब मेयरलाई र उपमेयरलाई मात्रै राख्यो भने पनि ए हामी पनि जनप्रतिनिधि हो भन्ने फेरि उहाँहरूको मनमा ठेस पुग्ला। त्यही कारणले गर्दाखेरि हामीले यहाँहरूलाई सबैलाई तल राखेका हौँ। त्यस कारणले अन्यथा नलिदिनु होला। हाम्रो यो नयाँ कार्यक्रम, नयाँ किसिमको कार्यक्रम हो, त्यसलाई यहाँ अन्यथा नलिकन मन नदुखाइदिनु होला भन्छु। पुनः यहाँहरूलाई यहाँ यो बधाई तथा शुभकामना दिइरहँदाखेरि यहाँहरूलाई चाहिँ यो एउटा यो थप जिम्मेवारी पनि बोध हुनुपर्ने हुन्छ होला सायद, किनभने हरेक ठाउँमा त्यसै गरी गइरहनु भएको छ, हरेक ठाउँमा नयाँ नयाँ कुराहरू आइरहेको होला। त यहाँहरूलाई चाहिँ यस्तो गर्ने उस्तो गर्ने भनेर यो पनि एउटा त्यही क्रमको एउटा चाहिँ थप जिम्मेवारीको कुरा हो भन्दै यहाँहरूले यो एकदम यहाँहरूको महत्त्वपूर्ण समय, बिहान पनि थुप्रै ठाउँमा कार्यक्रमहरू थियो, त्यहाँ पनि भ्याइ नभ्याइ गरेर यहाँ कुद्दै कुद्दै आउनुभयो। यद्यपि हाम्रो समय निर्धारित समयभन्दा 1 घन्टा ढिलो सुरु भयो। यो यहाँहरूकै हाम्रै प्रमुखहरू ज्यूहरूको चाहिँ नि अलिकति ढिलो उपस्थितिको कारणले गर्दाखेरि हो। आजको तर्फबाट म यहाँहरूसँग पुनः एकपटक जो अगाडि आउनुभएको थियो उहाँहरूसँग पुनः एकपटक क्षमा माग्न चाहन्छु। यति भन्दै यहाँहरूलाई पुनः यहाँहरूको महत्त्वपूर्ण समयलाई म पुनः हार्दिक स्वागत एवं धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। म पुनः एकछिनमा आउँछु होला, अहिलेलाई ओझेल पर्छु। धन्यवाद।
पार्टी केन्द्रीय सभापति श्री तेजबहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुढानिलकण्ठ युवा क्लबका सहसचिव श्री उमेश प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अब ब्याज वितरण गरिदिनु हुन हाम्रो साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी एकता महिला समूहका सावित्रा गटेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला उत्थान समावेशी महिला समूहका अध्यक्ष ज्ञानी तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अब केही अतिथिको आसन ग्रहण गर्ने क्रम, साथीहरू कोही अमेरिका, कोही युरोप, कोही डाक्टर, कोही इन्जिनियर भएका छन्। त्यो समयमा पनि त्यस्तो समयका आदरणीय गुरु श्री वेदबहादुर खड्काज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सभापति, अतिथिज्यूहरू र कार्यक्रम मण्डलका विद्यार्थी भाइ बहिनीहरू र नवनिर्वाचित यस बुढानिलकण्ठ नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र पत्रकार, सुरक्षा निकायका प्रतिनिधिहरू र यो कार्यक्रम यो बुढानिलकण्ठ स्कुलका चाहिँ 47 सालका विद्यार्थी भाइ बहिनीहरूले योभन्दा अगाडि पनि यस नगरपालिकाभित्रका सम्पूर्ण क्षेत्रका प्रथम व्यक्तिहरूलाई गएको वैशाख 9 गते उपराष्ट्रपतिको प्रमुख आतिथ्यमा एउटा सम्मान कार्यक्रम गरे र आज यो कार्यक्रम गर्दा मलाई के एउटा खुसी लागेको छ भने विद्यार्थीहरूले आफआफ्नो क्षेत्रबाट सबैले यस्तै कार्यक्रम गर्दै भने सायद यो देशको, यो समाजको सही मूल्याङ्कन हुन्थ्यो र जसले गर्दा मान्छेहरूलाई सही क्रियाकलापमा अग्रसर गर्न प्रेरित गर्थ्यो भन्ने मलाई खुसी लागिरहेको छ। र यो 47 भन्दा अरू ब्याचका भाइ बहिनीहरूलाई कता कता असजिलो पनि लागिरहेको जस्तो मैले महसुस गरेको छु। र विद्यालय प्रशासन र यो 47 का भाइ बहिनीहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने, सम्पूर्ण विद्यार्थी जुन हाम्रा बुढानिलकण्ठ अहिलेको उच्च मावि, त्यो बेलाको माविका पूर्व विद्यार्थीको एउटा साझा मञ्च जसलाई 47मा गठन गरिएको भन्दाखेरि सहज हुन्थ्यो होला भन्ने मलाई लागेको छ। यसमा विद्यालयले पनि अलिकति अग्रसरता देखाइदियोस्, जसले गर्दा यस विद्यालयका विद्यार्थीको यस्तै क्रियाकलापले अरूलाई पनि केही न केही सक्रियता बनाउनु छ भन्ने मलाई आशा लाग्यो। अब यहाँ अघि मेरा भाइ विद्यार्थीहरूले पनि सबै कुरो भनिसकेका छन् र धेरै भनिराख्नु पर्ने कुरो पनि छैन। यो जनप्रतिनिधिविहीन अवस्थामा देश चलिरहेको थियो। अहिले निर्वाचनले जनप्रतिनिधिहरू घर दैलोमा आइपुग्नु भएको छ र यो नयाँ संविधानले गणतान्त्रिक किसिमको सरकार, एउटा केन्द्र, एउटा क्षेत्र र एउटा स्थानीय। अब हामीले चाहिँ के आशा गरिरहेका छौँ भने यो स्थानीय तहको सरकारले प्रत्येक किसिमको समस्या समाधान घर दैलोमै गरिदियोस् भन्ने एउटा मेरो अनुरोध हो। र यसका लागि अघि यहाँ भाइहरूले पनि भने, पहिलो कुरो हामीले सरकारी विद्यालय अथवा।